सम्पूर्णजनालाई म गुलाब थापा, मेरो युट्युब च्यानल अथवा चाहिँ फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ आज बुलबुले सुर्खेत ताल, सुर्खेतको बुलबुले तालमा चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र विशेष गरेर मैले चाहिँ एउटा तपाईँहरूको माझमा सुर्खेतको बुलबुलेको भ्यू ल्याएर उपस्थित भएको छु। यो भिडियो कस्तो बनेको छ तपाईँहरूले चाहिँ सल्लाह सुझाव अथवा चाहिँ कमेन्ट बक्समा दिन चाहिँ नबिर्सनु होला र आउँदै गर्नुहोस्। हामी चाहिँ अहिले तपाईँलाई यो बुलबुलेको भ्यू देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म जोडिराख्नुहोस् तपाईँहरू। सुर्खेतको बुलबुलेभित्र प्रवेश गरिसकेपछि यता तपाईँको पार्कतिर जाने बाटो छ भने यतादेखि चाहिँ तपाईँको बुलबुले तालनिर जाने बाटो छ। हामी चाहिँ यता बुलबुले तालतिर बढ्दैछौँ अगाडितिर है। फाइनली एभ्रिवान, हामी चाहिँ बुलबुले तालनिर पुगिसक्यौँ। यतातिर चाहिँ टिकट काउन्टर छ भने यता चाहिँ रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ यहाँको। र आज चाहिँ हामी विशेष गरेर तपाईँहरूको माझमा चाहिँ बुलबुले तालको चाहिँ भ्लग ल्याउने प्रयास गरेका छौँ। देख्न सक्नुहुन्छ। जोडिराख्नुहोस् भिडियो अन्तिमसम्म चाहिँ हामी कहाँ कहाँको सिनहरू तपाईँको माझमा ल्याउने प्रयास गर्नेछौँ। यहाँदेखि प्रवेश गरिसकेपछि तपाईँको यो सुर्खेत बुलबुलेभित्र आउनलाई यतातिर आउनुभयो भने चाहिँ यतातिर चाहिँ बोटहरू छ। यिनी बोटहरूमा तपाईँको बसेर यो तालाब पुरै घुम्न सक्नुहुन्छ। र यो बोटमा बस्नलाई तपाईँको यहाँ टिकटहरू मैले सोद्धाखेरि 200 रुपियाँ छ भन्ने हामीले चाहिँ सुन्यौँ र एकजनाको 200 रुपियाँ टिकट रहेछ। तपाईँहरू चाहिँ बस्न सक्नुहुन्छ आएर। यति रमाइलो छ यहाँको भ्यू। बुलबुले तालाबको चाहिँ यो भ्युज अथवा चाहिँ यहाँको दृश्य देख्न सक्नुहुन्छ। यति ठुलो तालाब छ। हामी चाहिँ अहिले भन्नुपर्दा अलिकति वान साइडतिर छौँ। तपाईँको यो पुरै राउन्ड देखाउने छौँ। यहाँदेखि माथितिर भन्ने हो भने चाहिँ नाउ अथवा चाहिँ यो तालाबमा चाहिँ घुमिरहने पानी जहाजहरू छन्, यिनीहरू पनि देखाउने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ हामीले पानी तालबाट चाहिँ वारी यो दृश्यबाट देख्न सक्नुहुन्छ। यो पारी राउन्ड घुमेर पुरा भ्युज तपाईँलाई देखाउने छौँ।
सुर्खेत बुलबुले तालमा होइन, यस्तो रहेछ, वरिपरि पुरै ग्राउन्ड रहेछ, यता पानी जहाजहरू रहेछन्, यता पुरो ग्राउन्ड गरेर रहेछ, उतापट्टि त्यो बाँसको छानो रहेछ, पछिल्लो रहेछन् होइन, मान्छेहरूको भेला रहेछ।
भ्यो रहेछ न, भ्यो रहेछ, कस्तो दामी रहेछ, पहिला पनि भ्यो रहेछ। अहिले
घुम्दाखेरि कति लाग्छ? 30 मिनट लाग्छ नानी यो वरिपरि घुम्दाखेरि? हो, पहिलोपल्ट हामी पनि पहिलोपल्ट हो यसो घुमेर जाउँ कि है, अब हामीहरू यसो बुलबुले ताल घुमेर जाउँ है।
पनि पहिलोपटक। अब यसो घुम्दै जाउँ।
यहाँ स्थानीय यो बुलबुले तालभित्र घुम्न आउनुभएको छ र उहाँलाई चाहिँ हामीले बुलबुले ताल कस्तो लागेको छ भनेर हजुरको माझमा चाहिँ छोटो मिठो उहाँको चाहिँ दुई शब्द वाचन गर्न लगाएका छौँ। हजुरलाई चाहिँ स्वागत छ भिडियोमा।
मेरो नाम जवाहर कुँवर, तातोपानी गाउँपालिका वार्ड नम्बर 7 सर्मी। यसो सुर्खेत बुलबुले ताल घुमौँ कि भन्ने हो, माउली भन्छ यसो घुमौँ, त्यसो सुर्खेतको वातावरणहरू यसो हेर्न आऊ भनेर त्यहाँ घुम्न आएको बुलबुले तालसम्म।
अनि तपाईँलाई बुलबुले ताल घुम्दाखेरि कस्तो महसुस भएको छ? रमाइलो छ?
त्यति रमाइलो त लागेन अब खासै।
खासै किन भन्दाखेरि यता चाहिँ पानी जहाजहरू पनि छ, यो तालाब पनि छ।
त्यसो हो, त्यो त्यति अब बर्खा जस्तो अहिले होइन।
किन?
त्यो त्यति छैन।
यो जाडो मौसम भएर हो कि अथवा चाहिँ यो दर्शकहरू कम भएर हो कि हेर्न आउने पर्यटक स्थलमा चाहिँ मान्छेहरू कम भएर?
त्यस्तै पर्यटकहरू कम भएर त्यही हो कि जस्तो लागेको छ। अहिले पहिला आउँदाखेरि रमाइलो थियो।
हजुर।
अब यहाँ यो पुसको महिना आउँदाखेरि अलिकति नरमाइलै छ।
ए, पक्कै पनि। तपाईँको नाम चाहिँ पूर्ण तरिकाले एकचोटि भन्नु पर्यो है।
मेरो नाम जवाहर कुँवर।
हजुर।
तातोपानी गाउँपालिका वार्ड नम्बर 7 सर्मी।
हजुर।
जुम्ला।
हो, धन्यवाद छ तपाईँलाई है। ल, यसो यो च्यानलमा हेर्नुहुने सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब के भन्नु त, सबैलाई हेरिदिनेलाई धन्यवाद दिउँ अहिले।
ओहो, ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। यो सुर्खेत बुलबुले तालमा मसँग मेरो माइलो भाइ हेमराज थापा पनि आएको छ घुम्नलाई र उसलाई पनि मैले चाहिँ हजुरको माझमा चाहिँ ल्याउने प्रयास गरेको छु र मेरो भाइले चाहिँ दिएको सल्लाह सुझाव अथवा चाहिँ प्रतिक्रिया तपाईँलाई कस्तो लाग्छ हेरिदिनु होला अन्तिमसम्म। र स्वागत छ हेमराज थापा यो च्यानलमा।
हजुर नमस्कार, मेरो नाम चाहिँ हेमराज थापा। मेरो घर चाहिँ जाजरकोट कुसे 8 मा पर्छ। अहिले चाहिँ हामी दुई भाइ आएको क्रममा चाहिँ सुर्खेत बुलबुले तालमा घुमौँ भन्ने हिसाबमा आइयो। आउँदाखेरि पुरै रमाइलो लाग्यो अनि रमाइलो पनि छ।
अनि साथीभाइहरू पनि धेरै आइरहनु भएको छ, रमाइलो पनि भएको छ। अनि हाम्रो साथमा मामा पनि हुनुहुन्छ, सर्मीको हुम्ला सर्मीको मामा पनि हुनुहुन्छ जयबहादुर कुँवर। अनि मेरो साथमा दाजु पनि हुनुहुन्छ गुलाब थापा। अनि अहिले चाहिँ हामी बुलबुले तालमा आएपछि चाहिँ हेर्दाखेरि रमाइलो लागेको छ। पहिलाभन्दा अहिले चाहिँ राम्रो चेन्ज पनि भएको छ, राम्रो पनि भएको छ। साथीहरू पनि धेरै पहिलाभन्दा अहिले प्रायः जसो धेरै राम्रो पनि देखिरहेको छु। त्यसको लागि तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, फिर्नुहोला होला, रमाइलो मनोरञ्जन लिनुहोला।
फेसबुक पेजमा हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा मेरो दाजुको चाहिँ युट्युब च्यानलमा गएर पहिलो कुरा चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यसपछि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको जिज्ञासाहरू कमेन्ट गरिदिनु होला र फलो पेजलाई पनि फलो गरिदिनु होला। र त्यसै गर्दै हजुरहरूले पनि माया गरिदिनु भयो भनेपछि हामी पनि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने गर्दै गरिरहनेछौँ। र तपाईँहरूको माया सपोर्ट भयो भनेपछि हामी अगाडि यस्तै भिडियो ल्याउने अनि हाम्रो तपाईँहरूको माया पनि रहिरहनु पऱ्यो, माया पनि गरिदिनु होला। दर्शक महानुभावहरूले म यही भन्न चाहन्छु।
बाटोमा यत्रो सर्प छ, हामीले चाहिँ सर्प पनि भेटाएका छौँ। फाइनली यता देख्न सक्नुहुन्छ, सुर्खेतको बुलबुले ताल यता काउन्टर छ भने यता चाहिँ तलाब छ।
खुट्टा थुर्नुहुन्छ कि तपाईँहरू?
यो तलाबभित्र चाहिँ तपाईँको हामी बाटोमा हिँड्दै गर्दा हामीले चाहिँ यत्रो सर्प देखेका छौँ यहाँनिर।
आजकलमा आफ्नो सर्प देखिने भनेको नि अनौठो त होइन।
किन भन्दाखेरि यहाँ आउने पर्यटक स्थलमा आउने सम्पूर्ण साथीहरूले ध्यान पुर्याएर हिँड्ने गर्नुहोला, कहिले आफ्नो बच्चा बच्ची यसरी नछोड्नु होला, यो सर्पहरूले टोकेर क्षति पुर्याउन पनि सक्छ। यो पर्यटक स्थलमा आउने हो, आएर चाहिँ आफ्नो बच्चा बच्ची लापरवाही तरिकाले नछोड्नु होला, तपाईँहरू पनि सावधानी भएर हिँड्नु होला है।